पुँजी बजारको विकास गर्ने हो भनेदेखि हामीले धेरै चाहिँ फाइनेन्सियल प्रडक्ट आउन दिनु पर्यो। हामी कहाँ फाइनेन्सियल प्रडक्ट जो छ त्यो एकदम क्लासिकल छन् अथवा त्यो बेसिक छन्, सामान्य किसिमका छन्। तिनले चाहिँ क्यापिटल मोबिलाइजेसनलाई एकदमैसँग चाहिँ एक्सप्लोर गर्न सक्दैनन् है। नयाँ किसिमको फाइनेन्सियल प्रडक्ट, नयाँ किसिमको फाइनेन्सियल इन्स्टिट्युसनहरू, नयाँ किसिमको चाहिँ फाइनेन्सियल सर्भिसेसहरू हामीले चाहिँ ल्याउनु पर्यो, आउनु पर्यो, तिनीहरूलाई काम गर्न दिनु पर्यो। जस्तो अघि स्टक एक्सचेन्जको कुरा आयो, त्यो एउटा हो है। स्टक एक्सचेन्ज जस्तो अरू थुप्रो हामी म्युचुअल फन्डहरू हामी पचासौँ सयौँ म्युचुअल फन्डहरू अरू चाहिँ आउन दिन सक्छौँ होइन। अरू खास गरी फाइनेन्सियल प्रडक्टहरू छ जसले के गर्छ, रिस्कलाई म्यानेज गर्छ, रिटर्नलाई चाहिँ उनीहरूको सर्टेन रिटर्नलाई चाहिँ सिलिङ गरिदिन्छ, एउटा लेभल त्योभन्दा तल रिटर्न नजाने र रिस्कलाई चाहिँ म्यानेज गर्ने खालका थुप्रा फाइनेन्सियल प्रडक्टहरू हुन्छन्, ती प्रडक्टहरू आउनु पर्यो। त्यस्तै अरू चाहिँ रिसोर्स मोबिलाइजेसन, स्ट्रक्चर प्रडक्टहरू, सेक्युरिटाइजेसनका कन्सेप्टहरू छन्, ती कुराहरू हामीले ल्याउने हो भने अहिले हाम्रो ब्याङ्कहरूले 50-60 खरबको लोन दिइरहेको छ। यो लोनको साइजलाई हामी 2 गुणा 3 गुणा 2 3 4 5 वर्षमा हामी 2-3 गुणा बनाइदिन सक्छौँ, बनाउन सक्छौँ। यसले के गर्छ, अहिलेकै ब्याङ्कहरूको लोनलाई हामीले सेक्युरिटाइज गरेर, त्यो एउटा कन्सेप्ट छ, त्यसको माध्यमबाट 60 खरब लोनलाई हामी सेल गर्छौँ। 60 खरब ब्याङ्कहरूलाई थप पैसा आउँछ, त्यो 60 खरब फेरि के गर्छ, इकोनोमीमा जान्छ। यसले के गर्यो, मनी चाहिँ, क्रेडिट चाहिँ इकोनोमीमा पठाइदियो, मनी इकोनोमीमा पठाइदियो अथवा ल्यान्ड गर्यो, ल्यान्डिङ गर्यो, क्यापिटल इन्भेस्टमेन्टहरू भयो, अनि इकोनोमीको साइज या पाइ या चाहिँ बढेर जान्छ। सो यो खालका यस्ता खालका कन्सेप्टहरू छन् दुनियाँमा प्रयोग गरिएका छन् जुन हामी कहाँ गरिएको छैन। त्यो चाहिँ हामीले के गर्नु पर्यो, एटलिस्ट स्टार्ट गर्नु पर्यो। आज नै हामीले 50-60 खरबलाई होइन 100-200 खरब बनाउन सक्दैनौँ, एक वर्ष दुई वर्षमा सक्दैनौँ, तर एटलिस्ट हामीले स्टार्ट गऱ्यौँ भने के हुन्छ, डाउन the line 3 4 5 वर्षमा हामीले यसलाई चाहिँ अरू बढाएर फुकाएर लान सक्छौँ, मनी सप्लाई हामी क्रिएट गर्न सक्छौँ। तर अब मनी सप्लाई पनि प्रपरली गर्नुपर्ने हुन्छ, इन्फ्लेसनलाई हेर्नुपर्ने हुन्छ होइन। इन्फ्लेसनलाई चाहिँ हामीले सर्टेन लेभलमा कन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यो गरिकन पनि हामीले मनी सप्लाईलाई चाहिँ बढाउन सक्छौँ। यसको मतलब के त भन्दाखेरि इकोनोमीमा हामी अरू थप इन्भेस्टमेन्ट गर्छौँ, थप इन्भेस्टमेन्ट गरेपछि फेरि त्यसले चाहिँ गर्ने कामहरू चाहिँ गर्छ।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.